Of course, indeed, we are Nepali cricket lovers. Keep supporting Nepali cricket. Jai Nepal, Jai Nepali cricket.
Okay.
Sure.
नमस्कार दर्शकवृन्द, अहिले म अन्तर्राष्ट्रिय क्रिकेट मैदान टियुमा छु। तपाईँले भोलिबाट मङ्सिर 1 गतेदेखि एनपिएलको दोस्रो सिजन हेर्दै हुनुहुन्छ। पहिलो सिजनको अपार सफलतापछि यसपालि दोस्रो सिजन मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ। विदेशी खेलाडीहरू, विशेष गरी नाम चलेका र आइपिएलसम्म पुगेका अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि आगमन भइसकेको छ। यो मैदानमा कडा रूपमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो दृश्य हेरिरहँदा हामी सबै यही दिनको पर्खाइमा बसिरहेका थियौँ। विशेष गरी क्रिकेट प्रेमी युवाहरू त झन् धेरै आतुर नै थियौँ र अन्ततः हाम्रो त्यो पर्खाइको घडी सकिएको छ। हामीले मध्यरातको समयमा छौँ, तर पनि हेर्नुहोस् यहाँ यो दृश्य हेर्दा, यो पछिल्लो अवस्था हेर्दा यहाँ उज्यालो भइरहेको छ र हामी तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ के भइरहेको छ, सँगसँगै यहाँको तयारीको बारेमा पनि प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ, किनकि भोलिबाट सुरु हुने उद्घाटन खेल छ र उद्घाटन खेलको लागि तयारी भइरहँदा अहिले केही खेलाडीहरू मैदानमा पनि छिरिसक्नु भएको छ, अभ्यास आफ्नो खेललाई अगाडि बढाइरहनु भएको छ। आफ्ना विदेशी खेलाडीसँगै नेपाली राष्ट्रिय खेलाडीहरू साथमा यस एनपिएलमा पहिलेदेखि नै क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आइरहनु भएको, जो नेसनल प्लेयर बन्ने सम्भावना भएका खेलाडीहरू पनि एनपिएलमा देखिँदै हुनुहुन्छ। त्यसले गर्दा पनि यसपालिको एनपिएल थप विशेष भइरहेको छ। गत वर्ष पनि एनपिएल सिजन 1 निकै राम्रो भयो र सोही अपार सफलतापछि अहिले टियु क्रिकेट मैदान यस्तो भएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर लाइटहरू पनि झिलिमिली छ। हामीले रातको समयमा छौँ, तर हामी दिउँसो आएर यो खालको रिपोर्टिङ गर्दैछौँ भन्ने देखिरहेका छौँ। भोलिबाट कृतिपुर उज्यालो हुनेछ, दिन रात हामीले छुट्याउन सकिने छैन। कृतिपुर सधैँ बलिरहनेछ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, खेलाडीहरू अलि अझै पनि अभ्यासमा जुटिरहनु भएको छ। विदेशी खेलाडीहरू पनि यो मैदानमा टेक्दै हुनुहुन्छ र सँगसँगै अझै तयारीको कामहरू यहाँ भइरहेको छ। केही कुर्सी मिलाउनेदेखि लिएर, लाइट मिलाउनेदेखि लिएर, साउन्ड सिस्टम मिलाउनेदेखि लिएर विविध खालका कार्यक्रमहरू भइरहेको दृश्यमा तपाईँले देखिरहनु भएको छ। र म जानकारी यहाँलाई के गराउँछु भने एनपिएल हेर्नको लागि हामी सबैलाई थाहा छ, खल्तीबाट हामीले टिकट काट्नुपर्नेछ र कति टिकट छ भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको छ। तर पनि एकपटक यसपालिको एनपिएलमा कति टिकट हो त्यसको बारेमा म तपाईँलाई जानकारी गराउँदछु। ओपनिङ डे अर्थात् सोमबारको दिन र हरेक शनिबारहरूको दिनमा चाहिँ सामान्य साधारणतर्फ 500 टिकट रहेको छ भने प्रिमियम टिकट भनेर 1500 रुपियाँ रहेको छ। त्यसै गरी हरेक दिनहरूमा खेलहरूमा यहाँ साधारणतर्फ 500 रहेको छ भने प्रिमियम टिकट भनेर 1000 रुपियाँ रहेको छ। त्यसै गरी फाइनल र प्लेअफको लागि भनेर यहाँ साधारणतर्फ 1000 रहेको छ भने प्रिमियम टिकटतर्फ 2000 रहेको छ। तपाईँले खल्ती एपबाट काट्न पाउनुहुनेछ। त्यसै गरी तपाईँले खेलभरि नै हरेक दिन प्रतियोगिता हेर्न चाहनुहुन्छ भने 15,000 तिर्नुभयो भने तपाईँले सिजनल टिकट पाउनुहुनेछ। सिजनल टिकट भनेको तपाईँले एकपटक काटिसकेपछि तपाईँ लगातार आएर हेर्न सक्नुहुनेछ। र विशेष गरी पहिले कृतिपुरको यो टियु मैदानमा आउने बेलामा एउटा गेटबाट छिर्न सकिन्थ्यो भने यसपालि चारवटा गेटहरू रहेको छ, जसले गर्दा यहाँ खेलाडीहरूको लागि, त्यसै गरी भिआइपीहरूको लागि अनि सर्वसाधारण नागरिकहरूको लागि चाहिँ छुट्टा छुट्टै तरिकाले चाहिँ यो मैदानमा आउन पाउनुहुनेछ। अब तपाईँलाई यहाँको पछिल्लो दृश्य मैले देखाउँदै जानेछु। अब ठ्याक्कै मन भयो नि।
सँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो क्रिकेट चल्दाखेरि उहाँलाई नदेख्दा क्रिकेट अधुरो हुन्छ। मोहनजी हुनुहुन्छ। उहाँको आफ्नै डायलग र आफ्नै त्यो नयाँ प्रतिभा देख्दाखेरि साँच्चै नेपाली क्रिकेटलाई नहेरौँ भन्दा पनि हेर्ने इनर्जी आउँछ। मोहनजी नमस्कार, स्वागत गरेँ।
नमस्ते, thank you so much. यो
मोहनजी, कस्तो हुँदैछ आज यो भोलिबाट महासङ्ग्राम सुरु हुँदैछ एनपिएल 2 को, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, नेपालको शान, नेपालको गौरव, नेपालको शान, नेपालको गौरव, त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भोलिबाट हुन लागेको नेपाल प्रिमियर लिग सिजन 2 हेर्न हामी सम्पूर्ण आतुर छौँ, हामी एक्साइटेड छौँ। हजुर, यो हाम्रो ठुलो पर्व फेस्टिभल अफ हिमालयज, यसले हामीलाई निकै खुसी तुल्याएको छ र भोलिबाट हामी हरेक म्याचको प्रतीक्षामा छौँ।
मोहनजी के गर्दै हुनुहुन्छ आज चाहिँ? आज जनता जान्न चाहन्छन् यहाँ के गर्दै हुनुहुन्छ?
अब आज पक्कै पनि म हजुरहरू जस्तै हरेक नेपाली खेलकुद प्रेमीमध्ये म पनि एक हो। त्यही भएर आज जुन सरकारले अब यो हस्तान्तरण क्रिकेट एसोसिएसन अफ नेपाललाई गर्यो, त्यसको साक्षी बन्न आएको थिएँ। अनि अब सोसल मिडिया मार्फत हामीलाई समेत ऊर्जा दिनुभएका हजुरहरू सम्पूर्णलाई भेट्न पाउँदा निकै खुसी लागेको छ।
धुलोमा, माटोमा, चौरमा हामी जसरी बसेर छोड्ने होइन नेपाली क्रिकेटलाई भनेर आइरहेका थियौँ, यो पुरै चेन्ज छ अहिले हेर्दाखेरि कस्तो लागिरहेछ? नेपालमै छौँ।
अब मलाई होइन, पहिलाको क्रिकेट मैदान जहाँ हो त्यो धुलो खाइराखेको, धुलोमा बसिराखेको, त्यसलाई मिस त गरिराखेको छ, तर त्यसले मात्रै अगाडि बढिन्न। विश्वस्तरीय अब हामी दोस्रो पटक खेल्दैछौँ, प्रत्येक दुई दुई वर्षमा हामी नेपाली क्रिकेट टिम चाहिँ विश्वकपमा जाने लक्ष्य भएपछि हामीले भौतिक पूर्वाधारहरू पनि चेन्ज गर्नै पर्छ। त्यस कारणले हामी अत्यन्तै खुसी छौँ यो संरचना देख्दा।
फ्लड लाइट यो झिलिमिली देख्दा चाहिँ के कस्तो भइरहेछ मनमा? त्यो तपाईँले त इन्टरनेसनल रूपमा पनि हेरिसक्नु भएको छ, धेरै गेमहरू जानुभएको छ, त्यहाँ र यहाँ हेर्दा के पाउनु भएको छ, के छ अहिले ठ्याक्कै हेर्दा
हजुर हजुर, डेफिनेटली मैले एमसिजी अस्ट्रेलियाका हरेक, त्यसपछि 14 वर्षपछि फ्लड लाइटमा दिल्लीमा अर्जुन टिटले मैदान हेरेको थिएँ, ठ्याक्क त्यही अनुभूति, ओहो नेपालमा पनि भारतीय स्टेडियम स्तरको भन्दा अत्यन्तै, हेर्नु न 6वटा फ्लड लाइटमा तल हामी छौँ, यहाँबाट अर्को कुनामै देख्न सकिने, त्यही भएर खुसीको सीमै छैन। हेर्नुहोस्
के भन्नुहुन्छ नेपाल क्रिकेट सङ्घ, क्यान, यसै गरी नेपाल सरकार लगायत जो जसले यो मेहनत भूमिका निर्वाह गर्नुभएको छ, आज तपाईँ हामीमा जुन प्रकारको मुहारमा खुसी देखिन्छ, के भन्नुहुन्छ?
एक्ज्याक्टली गर्न खोजे के हुँदैन भन्ने त्यो इन्टरनेसनल क्रिकेट मैदानले देखाएको छ। र अझ श्रेय नेपाल क्रिकेट सङ्घ र अब एब्सोल्युटली सरकारले नचाहे त हुन्थेन नि, गरिदिएको बनाइदिएको त सरकारले हो भनेपछि सरकारले पनि गर्न सकिन्छ, गर्न खोजेको ठाउँमा गर्न सकिँदो रहेछ भने भान भएको छ। र म नेपाल सरकार, नेपाल क्रिकेट सङ्घ, त्यसपछि सकारात्मक सोच राखेर नेपाल सरकारलाई, नेपाल क्रिकेट सङ्घलाई साथ दिने सम्पूर्ण क्रिकेट प्रेमी, खेलकुद प्रेमी सम्पूर्ण अङ्गहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रत्येक 7 प्रदेशमा एकपल्ट यस्तो चाहिँ चाहियो अब चाहिँ
चाहियो प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा 7वटा फ्लड लाइट सहितको स्टेडियम।
एक्ज्याक्टली। त्यसपछि सम्झिनुहोस् त, Nepal Premier League season 3 under flood lights in 7 provinces.
वाह, यहाँ चाहिँ अब हामीले सुनेको मोहनजी आजबाट यहीँ बस्दै हुनुहुन्छ अरे, यो 28 दिनसम्म के हो खास कुरो?
That's होइन, डेफिनेटली म अब मैदानभित्रै त होइन, काठमाडौँमा चाहिँ बस्दैछु, यसैको लागि आएको म।
हो, कतै मैदानभित्रै त देखिँदैन नि, अब त यस्तो लाइट पनि छ, डर पनि छैन।
होइन होइन होइन, त्यो हेर्नु न, देख्दाखेरि यो चम्किलो है मैदान देख्दा त पसन्द लागिहाल्छ नि। हेर्नु त, वा नसा यही छ, स्पोर्ट्समा नसा छ, क्रिकेटमा नसा छ। अनि हाम्रा राष्ट्रिय हिराहरूले जुन प्रगति गरेर हामी सम्पूर्णमा मुस्कान दिनुभएको छ, उहाँहरूलाई पनि समेत म एकदमै सल्युट गर्न चाहन्छु। अनि
के एउटा एउटा बेड ल्याउने हो अब यहीँ सुत्नलाई?
अब होइन, त्यो त अब होइन, पछि।
जस्तो मोहनजीलाई मनपर्ने खेलाडी अक्सर सबैसँग यहाँ त कमेन्टेटरदेखि लिएर सबैसँग यहाँ नजिक नै हुनुहुन्छ, चिन्नु पनि हुन्छ, यहाँलाई चिन्नुहुन्छ, खोज्नुहुन्छ पहिलो यहाँलाई पनि। मनपर्ने चाहिँ सबैभन्दा नेपाली क्रिकेटमा खेलाडी अलिक गाह्रै पऱ्यो क्या?
ओ my goodness, एउटाको नामै भन्न पर्ने कि अब यस्तो छ, हेर्नु न,
धेरै मध्ये एउटा, त्यसपछि पछि भन्दा हुन्छ हजुर।
होइन मैले एउटैको नाम नल्याउँ, एउटैको नाम
सबै खेलाडी अलि हुन्छ नि क्रेजी टाइपको।
होइन, क्रेजी टाइप। अब हालसालको पछिल्लो समयमा गुलसन झाले मन जित्नु भएको छ। अब तर एकजनाको लिँदाखेरि चाहिँ कस्तो के अनफेयर जस्तो हुने हुनाले सम्पूर्णको योगदानले होइन विश्वकपमा दोस्रो पटक हामीलाई छनौट गराउनु भएको छ, त्यही भएर सम्पूर्ण मनपर्छ मलाई।
हामी वर्ल्ड कपको यात्रामा गइरहँदा, क्वालिफाइड भइरहँदा त्यो क्षणलाई, यो अनुभवलाई दोस्रो पटक गइरहँदा के भन्नुहुन्छ नेपाली सम्पूर्ण क्रिकेट टिमलाई?
आहा, अब हो हामी कम उपाधि जितिराखेका थियौँ नि, हामी यहीँ ओमनसँग हारेका थियौँ, अनि त्यसपछि ट्रफी नै घरमा ल्याउने त्यो भएको हुनाले हामी धेरै क्रिकेट प्रेमीहरू चिन्तित थियौँ। तर यसपालि अनबिटन रहँदै टाइटल उचालेर विश्वकपमा छनौट, त्योभन्दा ठुलो उपलब्धि के होला? हेर्नु त, यस्तो पृष्ठभूमिबाट गएर राष्ट्रिय हिराहरूले दिएको यो सफलताले साह्रै शब्दै छैन कि बखान गर्नलाई मन।
प्रफुल्लित छ मन। यसपटक टाइटल कसले उचाल्ला? यो एनपिएल 2 को यहाँले देखेको सम्भावित के छ? सबै टिम त्यतिकै मनपर्छ यद्यपि
अब हो यो भन्दा नि म लास्ट सिजन मैले दुईवटा प्रिडिक्सन गरेको थिएँ, साह्रै गाली खाएँ, त्यही भएर होइन कडा होइन स्ट्रङ देखिएको दुईवटा चाहिँ भन्छु म।
होइन, अन्त्यमा मिल्छ कि?
स्ट्रङ देखिएको अब खेलाडीहरू Martin Guptill, Faf du Plessis, Munsey होइन, सन्दीप लामिछाने देख्दा विराटनगर, अनि फेरि वेल ब्यालेन्स सुदूरपश्चिम नै छ। त्यसपछि जिम्मी निसम र हाम्रो अर्को जेसन रोय पोखरामा आउने बित्तिकै स्ट्रङ देखिया। कुनै पनि टिम अब कुनै दुई तिनजना चल्ने बित्तिकै 2020मा म्याचको मुहारै फेर्ने भएको हुनाले मैले यसैले जित्छ भन्न सक्दिनँ। हेर्नु
जस्तो जेनी निसनलाई अघिल्लो वर्षको विजेता टोलीमा हुनुहुन्छ, अहिले पोखरातिर जानुभएछ, के भन्नुहुन्छ?
डेफिनेटली जनकपुर फ्यानहरू त स्तब्ध हुनुहुन्छ, फेरि उहाँले जानी जानी रोजेर त्यहाँ गएको नि होइन, होइन कति कुराहरू रुलले गर्दा उहाँ पर्नु भएन, चिट्टामा पोखराले पाउनुभएको, पोखरालाई बधाई छ, बधाई छ।
बधाई छ। अन्तिममा यहाँको जुन एउटा यहाँलाई चिन्ने जुन प्रकारको यहाँको इनर्जी छ नि त्यो पनि हेरौँ न। अब अन्तिम यो दर्शकहरूको सामुन्ने यत्रो क्यामेराहरू हुनुहुन्छ।
Okay. We are Nepal Premier League lovers. Of course, सब फेरि भन्दा हुन्छ नि, बिग्रियो कि।
ओके ओके, हुन्छ हुन्छ,
We are Nepal Premier League lovers. Of course, indeed, we are Nepali cricket lovers. Keep supporting Nepali cricket. Jai Nepal, Jai Nepali cricket.
Okay,
Sure. Respect, respect. Thank you so much.
हस्, thank you so much.
Namaste, Mohan. How are you? Sorry, just in the middle of doing some work.
Yeah,
How are you?
yeah.
What's going on?
Sorry, we have disturbed you.
No problem. No, all good, all good.
And once again, welcome to Nepal, your second home.
Thank you. Great to be back. Yeah, it really is. And the ceremony's just finishing for the floodlights being turned on for the first time. It's incredible.
Yes, millions of Nepali cricket fans waited you.
Really exciting time. Look, it's just incredible the job that the CAN board have done. All the construction team.
नेपालमा यो पहिलो milestone हो।
I met the boys who actually installed the floodlights there.
अब यस्ता खालका खेलकुद पूर्वाधारहरू बिस्तारै बन्दै जानेछन्।
Nepal should be very proud, and it's a historic time for the country. As you can see, the final ceremony's undergoing.
हामीलाई खासमा चाहिँ तीन ठाउँमा, एउटा पोखरा, एउटा काठमाडौँ, एउटा चितवन, यो तिनवटा स्थानमा क्रिकेटसँग
What do you want to say to all Nepali cricket fans, and especially those who haven't got ticket?
Well, look, get your tickets now, you know, if you can't get there for the first game, get for the games coming.
सम्बन्धित CCTV रङ्गशालाको आवश्यकता छ। त्यो हुने हो भने दक्षिण एसियाकै cricket एकदम महत्त्वपूर्ण गेम
And yeah, it's going to be an amazing time for cricket in Nepal, it really is.
Wow, thank you so much for your presence once again.
पनि भएको कारणले cricket गेमबाट पनि
Everybody was
Cheers, Mohan.
नेपालले आर्थिक उपार्जन, आर्थिक
excited to
Really excited.
उन्नति गर्न सक्ने विशिष्ट सम्भावना देखिएको छ।
hear your arrival, but you came late. What you want to say to them?
अब दोस्रो चरणको कार्यक्रम माननीय मन्त्रीज्यूले पनि भनिसक्नुभयो, हामीले अगाडि बढाएका छौँ।
Thank you so much, and looking forward to getting back into the commentary box and seeing just how exciting this second season of Nepal Premier League is going to be.
अब आउँदो 2 देखि 3 वर्षभित्रमा हामीले दोस्रो चरणको सम्पूर्ण कार्य समाप्त हुँदाखेरि यसले चाहिँ master plan अनुसारको
It's going to be incredible. We're in for a real treat for the next 30 days. The festival they will us.
Keep loving Nepali cricket, keep inspiring everyone.
स्वरूप ग्रहण गर्नेछ र यसले वास्तवमा चाहिँ आउँदा अन्य
Thank you, brother.
Dhanyavad. Great to see you.
रङ्गशाला, अन्य
सन्चै
Okay, Dhanyavad.
खेलकुद पूर्वाधारहरूको लागि पनि एउटा
हुनुहुन्छ नेपालीमा? सन्चै हुनुहुन्छ?
Ekdam thik cha. Ekdam ramro.
माइलस्टोनको रूपमा काम गर्ने, यसले चाहिँ रिसोर्स पनि Generate गर्नेछ र अन्य रङ्गशालाहरू
Okay, sansai Jai Nepal. Namaste. Namaste. Cheers, you guys.
How do you feel this new ground?
बनाउन नेपाल सरकारले कन्टिन्यू सधैँ नगर्नुपर्ने अवस्था आउन सक्छ।
The new ground's amazing. I can come down and we can do some proper video in a little second.
आउँदा दिनहरू cricket खेलकुदको भविष्य सुन्दर छ।
I'm just going to, can I finish one thing and I'll come down to you?
र अन्त्यमा फेरि एकपटक भोलिदेखि सुरु हुने
Is that okay? Sure. I will come down. I'm nearly there. I'm coming down, okay? I just don't want to interrupt the ceremony.
क्रिकेटको NPL सुखद रूपमा चाहिँ सम्पन्न होस्
So I'm trying to stay a little bit behind the scenes.
हस्, thank you so much.
र एउटा क्रिकेटले राष्ट्रलाई जोडेको।
I'm still going.
कमेन्टेटर पनि आइसक्नु भएको छ।
I will come and do more videos now in one moment.
यो दृश्य हामी हेर्न सक्छौँ, अत्यन्तै खुसी छौँ र उहाँ आइसक्नु भएको छ।
No problem. I just want to get this finished.
कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ धेरै नै।
ल,
हामीलाई टेक्स्ट गरेको थियौँ अनि
हो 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 हो,
Yeah, man.
surprise दिनु त्यसो एकछिन चाहिँ
ल
Cheers, Mohan. Good to see you. Be in touch, all right?
आइसक्नु भएको छ है उहाँ पनि।
Cheers, mate.
ल, एकदम खुसी हुनुहुन्छ।
ज्यूलाई म अनुरोध गर्दछु।
आदरणीय क्रिकेट प्रेमी जनसमुदाय, आज हामी इतिहासको एउटा एकदम खुसी।
फोटो सेसन रहेछ क्या अब अहिले? फोटो सेसन रहेछ क्या अब?
प्रमुख अतिथि आदरणीय कुलमान घिसिङज्यू, त्यसैगरी खेलकुद परिषदका
आदरणीय क्रिकेट प्रेमी जनसमुदाय, आज हामी इतिहासको एउटा एकदम खुसी।
राष्ट्रिय खेलाडीहरू फुटबल खेलाडीहरू उत्पादन हुने गर्थ्यो। हुन गइरहेको एनपिएललाई किर्तिपुरका युवाहरू बाहिरी रूपमा व्यवस्थापन गर्नका लागि यो खेलकुदलाई अझ भव्य र सभ्य शान्त वातावरण रूपमा चाहिँ आउँदैछु र त्यसको लागि उहाँले किर्तिपुरको यो जुन यो आँगनमा यसमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर चाहिँ किर्तिपुरको जुन आँगनमा खेल हुँदैछ, पक्कै पनि यो खेलले किर्तिपुर।